नमस्ते, लस्सो फ्याफुल्ला, welcome to my YouTube channel. धेरै समयपछि आज पनि म तपाईँहरूलाई यहाँ हामीसँग बिक्रीमा रहेको स्टक गाडीहरूको विषयमा छोटो भिडियो बनाउन गइरहेको छु। हजुरहरूले अरू भिडियो जस्तै यो भिडियो चाहिँ अन्तिम समयसम्म हेरिदिनु भएर चाहिँ साथ दिनुहोला। भिडियोको सुरुवातमै म तपाईँलाई एकदमै ब्रान्डेड कम्पनीबाट निर्मित गाडीको विषयमा जानकारी दिन गइरहेको छु। यो चाहिँ अमेरिकन कम्पनी चेभ्रोलेटको स्पार्क कार रहेको छ भने गाडी एकदमै फुल फ्रेस कन्डिसनमा छ। यो चाहिँ सस्तो बजेटमा फुल अप्सनको गाडी लिने सोच गर्नेहरूको लागि चाहिँ यो एकदम बेस्ट अप्सन हुनसक्छ। 2008 मोडलको रहेको छ भने यसको मूल्य पनि धेरै राखेको छैन, जम्मा 5,50,000 मात्रै राखेको छु भने फुल्ली लोडेड कार हो। यो चाहिँ एकदम ब्रान्डेड कम्पनीबाट निर्मित हो। यसको अप्सनको कुरा गर्नुपर्दाखेरि चारैवटा पावर विन्डो हुन्छ, पावर स्टियरिङ, एसी, हिटर अनि ब्याक सेन्सर, ब्याक क्यामेरा लगायत सबै छ। गाडी फुल फ्रेस कन्डिसनमा छ, मूल्य पनि धेरै छैन। गाडी एकदमै राम्रो गाडी, चिटिक्क परेको सानो स्पेसमा पनि अट्ने खालको कार लिने सोच गर्दै हुनुहुन्छ भने यो गाडी तपाईँहरूको लागि एकदम बेस्ट अप्सन हुनसक्छ। त्यस्तै गरी यतापट्टि रहेको छ अल्टो, मारुति कम्पनीको अल्टो, एसी र हिटर भएको अल्टो रहेको छ भने सिल्भर कलरको छ, चिटिक्क परेको 2009 मोडलको अल्टो कार रहेको छ भने यसको मूल्य चाहिँ जम्मा 7,75,000 मात्रै राखेको छु भने यो भिडियो हेरेर हामीसँग कुनै पनि गाडी लिन आउनुभयो भने चाहिँ स्पेसल गरी डिस्काउन्ट पनि पाउनुहुनेछ। यसपालि त्यस्तै नै गरी एकदमै सस्तो मूल्यको गाडी भनेर चाहिँ मैले यो कार लिएर आएको छु। यो चाहिँ जम्मा 1,99,999 रुपियाँमा चाहिँ हजुरले यो कार पाउनुहुनेछ। यदि यहाँहरू भर्खर भर्खर लाइसेन्स लिनुभएको छ, गाडी चलाउन चाहिँ पर्फेक्ट छैन, गाडी सिक्ने रहर छ तर कसैले अरू कसैलाई पनि सिकाउनु पर्नेछ भने यो कार चाहिँ एकदमै तपाईँहरूको लागि राम्रो हुनसक्छ। पार्ट्सहरू पनि सस्तो पाइने, मूल्य पनि सस्तो, तर पास पनि हुन्छ यो कार चाहिँ। यसमा कर, इन्सुरेन्स, नवीकरणदेखि सबै कुरो क्लियर गरेर चाहिँ हजुरलाई नामसारी गरेर पठाइदिनेछु। यदि तपाईँ यो गाडी लानु भएर पर्फेक्ट भइसक्नु भयो भने चाहिँ हामीलाई फिर्ता ल्याउनु हो भने फेरि हामी नै किनिदिनेछु। जम्मा 1,99,999 रुपियाँमै हजुरहरूले यो कार पाउनुहुने भयो। त्यस्तै गरी फोर व्हिल ड्राइभमा यो छ हामीसँग 2017 मोडलको स्कर्पियो, पिकअपमा रहेको छ भने फोर व्हिल ड्राइभमा हो, गाडी एकदमै राम्रो छ। अनि त्यस्तै गरी यतापट्टि छ हुन्डाईको, बजारमा एकदमै डिमान्ड भएको गाडी हुन्डाईको सेन्ट्रो रहेको छ 2007 मोडलको, यसको 9 लाख रुपियाँ राखेको छु। म सर देखाइदिन्छु तपाईँहरूलाई सबै अप्सनको बारेमा, कम्पनी सबै कुराहरू तपाईँहरूले जानकारी लिन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले डाइरेक्ट कन्ट्याक्ट गर्नुहोला। यतापट्टि छ वागनर कार रहेको छ 2008 मोडलको, भिएक्सआईमा रहेको छ भने यसको चाहिँ 1061 सिसीको पेट्रोल इन्जिन रहेको छ भने यसको मूल्य 9,25,000 राखेको छु। ल त्यस्तै गरी गरी खानेहरूको लागि आफ्नै देशमा बसेर केही गरी खाउँ भन्नेहरूको लागि चाहिँ यो गाडी एकदमै राम्रो हुन्छ। 60-70 हजार महिनाको, कहीँ विदेश जानै पर्दैन 60-70 हजार कमाउनको लागि। यो चाहिँ कार्गो भेन 2015 मोडलको डेलिभरी भेन रहेको छ भने यसको मूल्य चाहिँ 4,90,000 मात्रै राखेको छु। त्यस्तै गरी यो फोर्डको फिगो छ, यो चाहिँ बुकिङ भइसकेको छ। यस्तै गाडी तपाईँहरूलाई मन पर्यो, अरू चाहिएको छ भने सम्पर्क गर्नुहोला, यस्तो गाडी पनि उपलब्ध हुन्छ। अनि फुल अप्सनमा एकदमै लग्जरियस सेडान कार लिने सोच गर्दै हुनुहुन्छ भने यो चाहिँ टाटाको मान्जा 2013 मोडलको पेट्रोल इन्जिनमा रहेको छ भने यसको मूल्य चाहिँ जम्मा 9 लाख रुपियाँ मात्रै राखेको छु। त्यस्तै गरी सानो चिटिक्क परेको गाडी चाहिँ सानो, मान्छे चाहिँ धेरैजना अट्ने खालको चाहिँ गाडी लिने सोच गर्दै हुनुहुन्छ, त्यो पनि सस्तो दाममा लिने सोच गर्दै हुनुहुन्छ भने यो छ 2008 मोडलको मारुति ओम्नी 8 सिटर भेन रहेको छ भने यसको मूल्य जम्मा 5,50,000 मात्रै राखेको छु भने यो भिडियो हेरेर आउनेहरूको लागि चाहिँ स्पेसल गरी डिस्काउन्टको व्यवस्था पनि हुनेछ। त्यस्तै गरी यतापट्टि छ जापानिज कम्पनीबाट बनाएको निसानको सुपर सेलेन 2005 मोडलको छ भने यसको मूल्य जम्मा 6,75,000 मात्रै राखेको छु। सर देखाइदिउँ यतातिर पनि। यो छ मारुति 800 गुरु गाडी, यो 2012 मोडलको भने यसको मूल्य चाहिँ 7,25,000 राखेको छु। त्यस्तै गरी यतापट्टि छ 2008 मोडलको, यो पनि मारुति 800, गुरु गाडी नै हो। गाडी एकदमै फ्रेस कन्डिसनमा छ। सिल्भर कलरको रहेको यो कार चाहिँ अत्याधिक राम्रो छ। येल्लो व्हिलदेखि सबै डेकोरेसन पनि फुल्ली डेकोरेसन छ। यसको मूल्य चाहिँ 6,25,000 राखेको छु। यतापट्टि अल्टो छ, 7 मोडलको अल्टो, यसको मूल्य 7 लाख रुपियाँ राखेको छु। त्यस्तै गरी यतापट्टि छ किया कम्पनीको चाहिँ पिकान्डो, 2007 मोडलको, यसको 7,50,000 राखेको छु, फुल अप्सनको हो। यतापट्टि छ यो रियो कार रहेको छ 2010 मोडलको, यसको मूल्य पनि जम्मा 10,25,000 मात्रै राखेको छु, त्यसमा पनि डिस्काउन्ट भइहाल्छ। यतापट्टि छ स्विफ्ट कार रहेको छ। यो चाहिँ एकदम बजारमा धेरै डिमान्ड भएको स्विफ्ट कार, यो चाहिँ बुकिङ भइसकेको छ। यस्तै नै तपाईँहरूलाई स्विफ्ट कार मनपर्छ भने अरू पनि कारहरू हामीसँग थुप्रै नै छ। सबै हाम्रो अफिसमा के के सेवा सुविधाहरू छ अनि कुन कुन अरू गाडीहरू कुन कुन छ भन्ने कुरा म तपाईँलाई माथि अफिसमै बसेर सम्पूर्ण जानकारी दिनेछु। सबैजनाले यतातिर पनि हेरिदिनु होला, गाडी धेरै नै छ। यति मात्रै होइन, यो सोरुम चाहिँ अलिकति सानो भएको कारणले गर्दाखेरि यति मात्रै होइन, बाहिर पार्किङतिर पनि धेरै नै छ हामीसँग गाडी। सबै जानकारी दिन्छु म तपाईँहरूलाई है। यदि हजुरहरूसँग कुनै पनि सवारी साधन बिक्री गर्नु छ भने पनि तपाईँहरूले बिना झन्झट चाहिँ हामीसँग बिक्री गर्न सक्नुहुनेछ। तपाईँको गाडीको उचित भ्यालुएसन गरेर चाहिँ तुरुन्तै हामीले नामसारी गर्नेछु, त्यो पनि तपाईँलाई झन्झट हुँदैन। तपाईँलाई क्यास चाहियो भने क्यास पेमेन्ट गर्छौँ, अनलाइन पेमेन्ट गर्नु भने अनलाइन पेमेन्ट गर्छु होइन, त्यसमा कुनै झन्झट हुने छैन। यदि यहाँहरूले कुनै पनि सवारी साधन लिने सोच गर्दै हुनुहुन्छ भने गाडी हामीसँग नकिने पनि तपाईँले गाडीको विषयमा चाहिँ केही कुराहरू बुझ्न चाहनुहुन्छ भने चाहिँ यहाँ मेरो अफिसमा भिजिट गर्नुहोला, तपाईँलाई उचित सल्लाह दिनेछु होइन। हामीसँग चाहिँ कुनै पनि ठोकेको पल्टेको गाडीहरू चाहिँ हामीले किनबेच गर्ने छैन, यो कुरो पनि तपाईँहरूलाई मैले जानकारी गराइहालेँ। यदि तपाईँहरूले गाडीको सम्बन्धी केही कुराहरू जानकारी लिन चाहनुहुन्छ भने त्यसको लागि चाहिँ यहाँलाई म अहिले फोन नम्बर पनि राखिदिनेछु। लोकेसनको कुरा गर्नुपर्दाखेरि हाम्रो यता ठ्याक्कै भक्तपुर र काठमाडौँको सिमानामा पर्छ, आरनीको हाइवेबाट 200 मिटरभित्र टिकथली जाने बाटो पर्छ। तपाईँहरू काठमाडौँबाट आउँदै हुनुहुन्छ भने जरीबुटी चोकबाट बनेप धुलिखेल जानेतिर आउनु पर्यो। अनि ठ्याक्कै मनोहरा पुल तर्ने बित्तिकै तपाईँ राइट साइडतिर 200 मिटरभित्र आउनु पर्यो। यदि भक्तपुरबाट तपाईँहरू आउँदै हुनुहुन्छ भने जरीबुटी चोकमा पुग्नु पर्दैन, ठ्याक्कै लोकन्थलीको ओह्रालो झर्नु भएपछि मनोहरा पुलको वारीबाट देब्रे साइडमा 200 मिटरभित्र आउनुभयो भने चाहिँ तपाईँहरूले भरोसा अटोमोबाइललाई देख्न सक्नुहुनेछ। यो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, धेरैभन्दा धेरैजनालाई सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। अन्तिम समयसम्म भिडियो हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि योभन्दा राम्रो राम्रो भिडियो लिएर आउने कोसिस गर्नेछु तपाईँहरूको सल्लाह सुझावबाटै। यतिन्जेलसम्म यहाँहरूले सबैजनाले हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै लासो फ्याफुल्ला लाइक पनि गर्नुहोस् है सबैजनाले।